नमस्कार, यो हो आवाजको दुनियाँको साथीको कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजेसम्म यहाँहरूको सेवामा आउने महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भनेर सुन्न मिल्छ, त्यही विषयवस्तुहरूसँग साक्षात्कार गर्दै जीवनका सुन्दर सपनाहरूमा पुग्नका लागि र पुगेका मानिसहरूका थुप्रै थुप्रै कथाहरू, सङ्घर्षका कथाहरू युवाहरूलाई मार्गनिर्देशक होस् भनेर यो कार्यक्रम राखिन्छ। आजको कार्यक्रम पनि अलिकति फरक मोडमा छ। यो कार्यक्रम पक्कै पनि फेसबुक पेज कान्तिपुरमा तपाईँहरू हेरिराख्नु भएको छ र रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। आजको कार्यक्रम भने चलचित्र प्रेम गीत 2 सँग सम्बन्धित छ। प्रेम गीत 2 का नायक र नायिका प्रदीप र श्लेषा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। प्रदीप, श्लेषा, तपाईँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
Thank you sir.
एकदम अहिले त पब्लिसिटीमा खटेर बहुतै लखतरान भएको जस्तो देखिन्छ।
हजुर, बिहानदेखि अहिले थर्ड इन्टरभ्यू हुँदैछ।
Very good.
हजुर
एन्ड तपाईँ?
हजुर, मेरो चाहिँ अहिले फर्स्ट इन्टरभ्यू हो अनि आज चाहिँ मन्दिर गएर आएको।
ओ, भेरी गुड। अनि यो देशभरिको तपाईँहरूको प्रेमगीत 2 को जुन concert Premgeet 2 on the road थियो, त्यो न्युजहरूमा हेर्दाखेरि निकै राम्रो रेस्पोन्स देखियो।
हजुर
ओके आश्लेषा, तपाईँको यो पहिलो फिल्म हो, डेब्युटेन्ट हिरोइनको रूपमा हुनुहुन्छ, अनि पब्लिकको त्यो रेस्पोन्स देख्दाखेरि तपाईँको फिलिङ कस्तो रह्यो?
मैले एक्सपेक्ट नै गरेको थिएन, एउटा डेब्यू एक्ट्रेस भइसकेर I don't think अरू एक्ट्रेसहरूले यो फिल गर्न पाउनु भएको छ। मैले प्रेम गीत 2बाट एउटा डेब्यू गर्दाखेरि एउटा ट्रेलरको भरोसामा अडियन्सले जुन साथ दिनुभयो मलाई, प्रेम गीतलाई दिनुभयो, प्रेम गीत 2लाई दिनुभयो, प्रेमलाई दिनुभयो अलग छ। तर यो कन्सर्टको दौरानमा कतिवटा ठाउँमा यस्तो इन्सिडेन्ट भयो जसले गर्दा चाहिँ इमोसनल भएँ म। जस्तै अब दमकमा एकजना अडियन्सबाट आइमाई हुनुहुन्थ्यो, उहाँले चाहिँ च्याप्प हक गरेर फेसैभरि किस गर्नुभयो।
Okay.
अनि पछि पोखरामा एउटा केटीले रोज दिनुभयो। अनि कति ग्रुपहरू होटेलमै आउनुभयो यसरी सेल्फी लिन। अनि कतिलाई चाहिँ अब भेट्दाखेरि इन्टरेक्ट गर्दाखेरि झन् राम्रो लाग्यो, काइन्ड लाग्यो भन्नुभयो।
Very good.
अनि फ्यानहरूले पनि त्यो त्यत्रो मास जमात क्रिएट गरेर एउटा प्रेम गीत 2लाई सपोर्ट गर्नुभयो। यो चाहिँ एक्सपेक्ट गरेको थिएन।
ओके, आदरणीय श्रोता, यो आवाज हो आश्लेषाजीको। उहाँको प्रेम गीत 2 आउँदैछ, एउटा डेब्युटेन्ट हिरोइनको पहिलोचोटि पब्लिकसँगको डाइरेक्ट साक्षात्कार, encounter with public in live, त्यो एउटा उहाँको राम्रो एक्सपिरियन्स थियो। ओके, भनेपछि महिलाले चाहिँ प्रशस्तै उहाँलाई चुम्बन गर्नुभयो। ओके, अनि महिलाले नै उहाँलाई रेड रोज दिनुभयो, यो कस्तो खालको है कोइन्सिडेन्स?
होइन, पुरुषले पनि एकजना होटेलमा आउनु भएको थियो, सेल्फी लिन्छु भन्नुभयो, सेल्फी लिने बेलामा कति छिटो किस गरेर एउटा सेल्फी पनि लिइहाल्नुभयो कि।
ओके,
सो एउटा आर्टिस्ट भइसकेपछि चाहिँ खुला मनले मान्छेले माया गरिदिँदो रहेछ। त्यस्तै प्रेमलाई पनि, प्रदीपलाई पनि भयो।
त्यो I know प्रेमलाई त म विचार थाहा छ, म तपाईँसँग कुरा गर्न बढी इच्छुक यस कारण थिएँ कि तपाईँको यो पहिलो एक्सपिरियन्स थियो।
त्यही त,
ओके, प्रेम अर्थात् प्रदीप खड्का अहिलेको ह्यान्डसम र धेरैको चहेता होइन, यो अहिलेको ओभरवेल्मिङ रेस्पोन्स प्रेम गीत र प्रेम गीत 2 को बिचको 1.5 वर्षको दौरानमा यति ठुलो रेस्पोन्समा कस्तो अनुभव भइरहेछ, के भन्ने?
हजुर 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 हजुर, त्यही अब मेरो लागि चाहिँ यो जर्नी पनि नयाँ थियो। हलमा जाँदाखेरि फिल्म हेरेर इमिडिएटली प्रेमलाई मन पराउनु हुनेहरू त धेरै हुनुहुन्थ्यो। अनि अब त्यो भनेर चाहिँ मलाई एउटा एक हिसाबले चाहिँ फिल्मले माया गर्नुभयो, त्यो क्यारेक्टरले गर्दाखेरि माया पाएँ जस्तो लागेको थियो। तर कसैको लागि अब त्यहाँ एकछिन हेर्नको लागि, त्यो एउटा फोटो खिच्नको लागि दिउँसो 12 बजीदेखि घाममा बसेर विराटनगर जस्तो ठाउँमा कुर्ने, पोखरामा 2 घन्टासम्म पानीमा रुझेर एकचोटि हेर्नलाई कुर्ने भने चाहिँ त्यो मैले चाहिँ सोच्ने लेभलभन्दा बाहिर थियो।
मेरो काँडा उम्रिरहेछ, गुजबम्प्स।
हजुर
अब रेडियोको श्रोताहरूले त सुन्नु भएको छैन, तर फेसबुक लाइभमा हेरिराख्नु भएको छ, मेरो काँडा उम्रिरहेछ।
त्यो चाहिँ टाइफाइड भएको हस्पिटल
I can feel like okay, पानी परिरहेको बेलामा आफूले मन पराएको मान्छेलाई भेट्नका लागि।
हजुर, हेर्न बस्ने है। अझ अनि त्योभन्दा बाहेक अझै अब इटहरीमा त एकजना टाइफाइड भएर हस्पिटलमा एडमिट गरेको एकजना केटी हुनुहुन्थ्यो, उहाँ हस्पिटलबाट भागेर त्यहाँ हेर्न आउनु भएछ, हातमा निडलै
Yes, hey,
क्यानुला बोकेर, क्यानुला।
थियो। अनि त्यसपछि हजुर, अनि अझै मैले ग्रुपमा फोटो खिच्दाखेरि उहाँको फोटो पनि आएछ यहाँ मसँगै। अनि त्यो देख्दाखेरि चाहिँ यो चिजहरू भनेर चाहिँ कसैले पनि चाहेर
can I see that? Can I see that? श्रोताहरू, हामी यहाँ फोटो हेरिरहेछौँ, नायक प्रदीप.
मैले ग्रुपमा हेर्दाखेरि देखेको यहाँ उहाँलाई मैले त्यहाँनिर त्यहाँ गफ त भएको थियो, त्यहाँ यस्तो हातमा निडल छ त्यहाँ।
Okay okay, I can, yes, I can see उहाँको त्यो चाहिँ यसलाई निडल्स, उहाँले चाहिँ अब मेरो विचारमा सलाइन वाटर लिइराख्नु भएको थियो र उहाँ हस्पिटलबाट आउनुभयो।
हजुर हो, त्यो हजुर त्यो छोडेर आउनुभएको छ हेर्नलाई इटहरीको त्यो गर्मीमा दिउँसो।
तपाईँ बदमास हुनुहुँदो रहेछ, तपाईँ जो हुनुहुन्छ मन पराउनुहोस्, तर यो आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोस् बहिनी।
हजुर
सो मेरो फेसबुक पेजमा म यो क्लोजमा लिएर जान्छु। I यो मोबाइल चाहिँ हाम्रो हिरोको मोबाइल हो। यहाँ म तपाईँलाई अलिकति जुम गरेर मैले देखाएँ। यसरी चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ मन पराउनु भएको छ प्रेम गीत।
आउनुभएको थियो। हजुर
ओके, यसको लङ भर्सन प्रेम गीतले आफू प्रेमले आफूले खिचेको यो भिडियो।
हजुर।
ओके,
अनि त्यही हजुरले भन्छ जस्तै आफ्नो लाइफभन्दा पनि माया कसैलाई गर्छ र भन्ने जस्तो लाग्थ्यो कि आमा बाउले आफ्नो छोराछोरीलाई गरे होला होइन, होइन भने यसरी यसरी भने चाहिँ यो चाहिँ म जस्तो एउटा नर्मल मान्छेको लागि चाहिँ एकदमै खुसी, एकदम ठुलो कुरा हो।
खुसी। उहाँको नाम के रहेछ सोध्न पाएन।
नाम थाहा सोध्नै पाइनँ मैले त।
ओके, तपाईँ पूर्वाञ्चलमा रेडियो सुन्दै हुनुहुन्छ भने कुन ठाउँ भन्नु तपाईँले?
इटहरीमा।
ओके, इटहरीमा टाइफाइड भएको एउटी नानी जो ब्लू क्यापमा देखिनुहुन्छ र हातमा सलाइन छिराउने त्यो निडल्स, त्यसलाई
हजुर
क्यानुला, क्यानुला।
के भन्छ? क्यानुला। ओके, त्यो क्यानुलै बोकेर त्यहाँ पुग्नुहुने सानी नानी, तपाईँ चाहिँ लाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो प्रेमप्रतिको माया त राम्रो भइ नै हाल्यो, तर यो चलचित्रप्रतिको माया हो भन्ने पनि हामीले लिएका छौँ। नेपाली चलचित्र, नेपाली गीत सङ्गीत, भाषा संस्कृति जहिले पनि माथि जानुपर्छ। भाषा संस्कृतिको भन्दाखेरि प्रोमो हेर्दाखेरि प्रदीपले अश्लेषालाई बर्मिजमा I love you भनेको कसरी भन्छ भनेर सोध्छ।
हजुर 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 ए हजुर हजुर
के भन्नुपर्छ बर्मिजमा, एकपल्ट सुनौँ न।
ङामिङ्गो अयाङ छिट्टे।
ओके, ङामिङ्गो आयाङ छिते, ङामिङ्गो आयाङ छिते भनेको चाहिँ I love you भनेको।
हजुर हजुर
हजुर,
ओके, एउटा गीत छ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने होइन।
ए हजुर
सोनाले।
भनेपछि अब यो मैले पहिले आजभन्दा 20 वर्ष अगाडि थाहा पाए भए म कतिलाई भन्थेँ होला यो होइन। अब यो मिलेन अहिले मैले भन्दा।
ए
ओके, एनिवेज प्रदीप, म प्रदीपसँग एकछिन कुरा गर्छु।
हजुर
प्रदीपलाई भेट्दाखेरि जहिले पनि म नोस्टाल्जिक हुन्छु। हामी सँगै काम गर्थ्यौँ टेलिभिजनमा,
एकदम
वाइवाई क्विज, खोजी प्रतिभाको भन्ने ट्यालेन्ट सोहरूमा we were together.
हजुर
अनि आज ऊ देशको स्टार हो भन्दाखेरि I feel proud, मलाई खुसी पनि लाग्छ। त्यस कारणले पनि मैले भेट्न बढी प्रयास गरेँ र यो चाहिँ कार्यक्रममा चाहिँ कुरा गर्नलाई चाहेँ पनि। बेसिकल्ली यो चलचित्रको कार्यक्रम होइन, त्यस कारणले हामी यसमा चाहिँ अन्य प्रकारको ट्र्याकमा गर्छौँ। चलचित्रको पालो 2 महिना 2.5 महिनामा आउँछ, तर त्यो हुँदाहुँदै पनि मैले यसमा लिएको एउटा मतलब रिजन प्रदीपसँगको सामिप्यता हो।
ए
दोस्रो ब्युटिफुल आश्लेषा जो अहिले डेब्युटेन्ट हिरोइनको रूपमा आउँदै हुनुहुन्छ, उहाँका फ्रेस विचारहरू, किनभने अरू कलाकारसँग सोध्यो भने उसँग प्रिअकुपाइड माइन्ड सेट हुन्छ अनि उसले आफ्नै कुराहरू त्यही पनि बनाऊ सलिड फर्मुलाका कथाहरू भन्छन् जो श्रोताका लागि त्यति रमाइलो हुन्न।
हजुर
जस्तो उहाँले अहिले त्यो महिलाले चुम्बन गर्नुभएका कुरा अथवा महिलाले ऊ गर्नुभएको अनि त्यो पुरुषले त तपाईँलाई सेल्फी लिन खोज्दाखेरि जब उसले चुम्बन गर्न खोज्यो, it was a peck I guess, त्यो त्यतिखेर तपाईँले रिटालिएट गर्नु भएन?
यस्तो थियो लाइक मैले चाहिँ त्यो गरेँ, डिफेन्ड गरेँ कसरी भनेपछि त्यो हाँसेर, किनभने त्यो सडनली भयो कि, सो I just laughed अनि ट्वा परेँ एन्ड हजुर
त्यो त अल अफ सडन थियो। एनिवेज साथीहरू, हरेक चिजको मन पराउनु आफ्नो बेग्लै कुरा हो, त्यो शिष्टाचारिता पनि हुन्छ, फ्यान भएर पनि गर्छ। म पनि कसैको फ्यान हो। अब भोलि म करिश्माजीलाई भेटौँला अनि मैले त्यो गरेँ भने त डेफिनेटली त्यो राम्रो गर्दैन, तर ठिक छ, त्यो उहाँ तपाईँले पनि त्यसलाई लाइटली लिनुभयो, त्यो राम्रै भयो। तर सबैले आफ्नो संयमता भन्ने कुरा चाहिँ अप्नाउनु जरुरी हुन्छ, किनभने त्यसले फरक चिजहरू लिएर गयो भने रमाइलो लाग्दैन एउटा फ्यान र एउटा स्टारको बिचमा।
हजुर।
ओके, आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम हो घुम्ने मेच। आज अश्लेषा र प्रदीप मेरो साथमा छन्। यिनीहरू प्रेम र गीत हुन्। प्रेम गीत दुईमा यिनीहरू साथै देखिनेछन् आगामी शुक्रबार देशभरि र त्यस पछाडि सिक्वेन्सियल रूपमा विश्वका विभिन्न ठाउँहरू, नेपाली रहनुभएका ठाउँहरू पनि यो चलचित्रको प्रदर्शन भइ नै रहेको छ। अहिलेलाई भने एउटा कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। सुन्दै रहनुहोस् घुम्ने मेच। श्रोताहरू, यो विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ यहाँहरूको प्रिय रेडियो स्टेसन रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट आवाजको दुनियाँको यो साथीले प्रस्तुत गर्दैछ कार्यक्रम घुम्ने मेच। प्रदीप, प्रेम गीत एक त्यति हिट हुन्छ भन्ने सोचेको थियो कि थिएन?
थिएन। मैले सिरियसली भन्नुपर्दाखेरि त I just wanted to watch myself on screen. अनि त्यही क्रममा एक्चुअली मलाई कसैले गाइड गर्ने केही वातावरण नभएर पनि म त्यही खोज्ने क्रममै हजुरसँग वायु क्विज खोजी पुगेँ। जहिले पनि मैले आफूलाई आफूलाई स्क्रिनमा हेर्ने एउटा रहर थियो, एङ्कर बन्न पाइहालिन्छ कि, कतै भिडियोतिर मोडल बन्न पाइहालिन्छ कि भन्ने सोचमा। त्यही क्रममा चाहिँ अनि फिल्मको एक्टर भनेको चाहिँ सबैभन्दा बढी रुचाइने पात्रको रूपमा पाएर अनि म फिल्मतिर गएको। अनि प्रेमगीतसम्म आइपुग्दाखेरि पनि अब मैले धेरै फेलियर्सहरू देखिसकेको थिएँ। अनि त्यो भएको भएर चाहिँ मलाई आश चाहिँ थिएन। Hope for the best, prepare for the worst भन्थ्यो नि, म वर्स्ट केस सिनारियोसम्मलाई म रेडी थिएँ।
You speak very fast है। म चाँडो बोल्ने मान्छे, मेरो जागिरै उड्लायो त भाइ। मलाई चाँडो बोल्छ, राम्रो बोल्छ भनेर भनेको उसले त पुरै गोली जस्तो दिने रहेछ। ओके प्रदीप, सरी मैले रेडियोमा उसले तिमीले भन्न नहुने हो टेक्निकली, तर ऊ मेरो भाइ हो, त्यस कारणले म भन्दैछु आदरणीय श्रोता। ओके, अनि
हजुर, अनि त्यही हजुरले भन्छ जस्तो म चाहिँ अब केही होला भन्ने त्यस्तो ह्युज एक्सपेक्टेसन्स राखेर बसेको थिइनँ, जस्ट होपफुल थिएँ केही राम्रो होस् भन्नेमा।
ओके, अश्लेषा, धेरै जसो ब्युटी पेजेन्टमा आएका मानिसहरूको एउटा सपना हुन्छ फिल्ममा जाने, फिल्मको लागि प्लेटफर्मको रूपमा पनि लिन्छन्, जस्तो मिस इन्डिया, मिस वर्ल्ड अथवा अन्य ठाउँका ब्युटी पेजेन्टहरू, अनि मिस नेपालमा पनि त्यो छ।
हजुर हजुर।
फेरि कति चाहिँ होइन हामी फिल्ममा चाहिँ जान्नौँ भन्नेहरू पनि छन्। तपाईँ फिल्ममा पहिलेदेखि रुचि थियो अथवा ब्युटी पेजेन्टमा भाग लिएपछि रुचि थियो अथवा त्यसपछि तपाईँ कसरी आउनुभयो?
या, यसको चाहिँ लङ स्टोरी छ। I just म अडियन्सलाई पनि यो भन्न चाहन्छु कि मेबी प्रदीप र मसँगलाई सँगै सँगै भेट्नु भयो र not in one place, but मलाई पनि 6 वर्ष पहिले नै हजुरले भेटेको हो। सो म पनि हजुरको स्टुडेन्ट नै हो, junior.
Thank you, thank you, मलाई खुसी लाग्यो।
एउटा
अस्ति त्यो ठ्याक्क भन्दाखेरि म छक्क परेँ क्या। मैले त अब एकैचोटि हेरेँ त्यो प्रोमोमा एउटा बिग क्यानभासमा नयाँ हिरोइन आएको, त्यो हिसाबले मैले हेरेँ, तर मैले पहिला भेटेको कुरा भुलेछु।
हजुर
आजकल म फेरि अलिक गजिनी जस्तै पनि भएको छु। Okay, please continue Ashlesha.
I still remember त्यो मैले पर्सनालिटी डेभलपमेन्ट क्लास दिएको हजुरले। मैले I took 3 classes अनि फाइनल राउन्डमा हजुरले तल निलो जिन्स अनि कालो सुज अनि अरेन्ज र व्हाइट स्ट्राइपको एउटा सर्ट जस्तो लगाइसकेको थियो।
ओहो ओहो।
And I still remember a word you told. म अलिक स्याड थिएँ अनि ठ्याक्कै हजुरको हातबाट चाहिँ मैले मिस एनर्जेटिकको टाइटल पाउनु पर्ने थिएँ and then you hand over me that award. अनि त्यसपछि हजुरले भन्नुभएको थियो एउटा स्टेटमेन्ट, तिमीले एउटा यस्तो टाइटल होल्ड गरिसक्यौ, now smile भनेर भन्नुभएको थियो कि, and I still remember that. मेरो ब्युटी पेजेन्ट पछि कुनै हुन्छ नि मुभी गर्ने यस्तो थट्स थिएन। म अलिकति पढाइमा पनि ट्यालेन्ट स्टुडेन्ट थिएँ। सो त्यो 12 भ्याएपछि मैले 12को बेलामा गरेको थिएँ। मैले यता इन्ट्रान्स दिएँ, मेरो मेडिकलमा नाम निस्क्यो। म डेन्टल पढिरहेको थिएँ प्रदीपकै बहिनीसँग एउटै क्लासमा।
ए ओके,
अनि पिपल्स डेन्टल हस्पिटलमा डेन्टल पढ्दा पढ्दै चाहिँ मेरो स्कुटी एक्सिडेन्ट भयो अनि मलाई चाहिँ मेजर सर्जरी, प्यानक्रियाटिक सर्जरी गरेको हो।
ल भनेपछि त ठुलै एक्सिडेन्ट भयो त्यो।
या 13 दिन आइसियुमा बसेँ and I had a 26 stitches on my body.
My goodness, thanks God कि ऊ अब सेफ छ र बाई gods grace आज प्रेमगीत टूमा छ।
And then yeah, yes, I just wanna tell, म जब फाइन थिएँ, जब एउटा ब्युटी कन्टेस्टमा लागिरहेको थिएँ यताउता, त्यतिखेर बरु I didn't have that much courage कि म केही गर्न सक्छु। तर त्यो एक्सिडेन्ट भइसकेपछि पनि I hold that courage. म अस्ट्रेलिया जानुपर्ने मान्छे, म गएन। म सोसल वर्क जोइन गरेँ र आफूलाई मेन्टली नर्मल राख्न, किनभने त्यतिखेर डिप्रेस पनि थिएँ, एउटा डक्टर पढिरहेको स्टुडेन्ट अनि फ्यामिलीले त्यति एक्सपेक्टेसन गरे।
And you dropped out your studies?
Yeah, 6 month मेरो ब्यारियर सिस्टमले गर्दा I drop my medical and म चाहिँ अलिक इजी सब्जेक्टतिर गएँ, सोसल वर्कतिर गएँ, किनभने I had to quit that.
Fine.
मेरो एक्जाम्सहरू डबल पऱ्यो मलाई अनि दिन सक्ने सिचुएसन थिएन एन्ड मेरो फ्यामिलीले धेरै सपोर्ट गर्यो and I still had burden in my mind कि अब मैले एउटा डक्टर छोडेँ अनि मेरो साथीहरू डक्टर हुन्छ अनि म साइकोलोजिकल्ली स्ट्रेस थिएँ त्यतिखेर। And then I join theatre त्यो साइकोलोजिकल रिलिफ पाउनुको लागि and I had nice act in the classes.
Okay.
त्यो मैले थिएटर गर्दा गर्दा मेरो एक्टिङसँग चाहिँ लगाव भयो अनि बिङ Artist चाहिँ I had that connection.
Very good.
अनि त्यसपछि कति कुराहरू चाहिँ न्युजमा आएर चाहिँ and I got an opportunity for Prem Geet 2.
Okay, that's good.
Long story.
होइन, यो त राम्रो राम्रो कुरा। यो मेरो कार्यक्रमको उसँग पनि मिलेर आयो कि
यो भन्दा पनि अलिकति कथन जस्तो लाग्छ मलाई नै, किनभने it has been I have been in त्यो लाइफमा चाहिँ a lot of ups and down.
छोटो छोटो उमेरमा यति धेरै चिजहरूको चाहिँ ट्विस्ट एन्ड टर्न भन्दा त रोलर कोस्टर चढ्दा मात्रै हुन्छ, जीवनमा त it takes time होइन। तर छोटो समयमा उसले धेरै कुरा भोगेको र खास गरिकन युवा साथीहरूलाई म भन्न चाहन्छु उसको जीवनका यी ट्विस्ट एन्ड टर्नबाट पनि तपाईँ सिक्न सक्नुहुन्छ। मानिसले चाहेका सबै कुराहरू पुरा नहुन सक्छन्, पुरा भएन भने पनि हरेस खानु हुँदैन। You need to try, there are lots of other doors which are open for you. तपाईँ कुनै पनि ढोकाबाट बाहिर निस्किँदाखेरि सुन्दर संसारमा पुग्न सक्नुहुन्छ। प्रदीप चाहिँ फिल्ममा आउने चाहिँ पहिलेदेखि यो प्लान्ट, तिमी अब यसो हेर्दा चक्लेटी टाइपको टक्क हिरो यो चाहिँ भन्ने हिसाबले।
हजुर हजुर हजुर। होइन, एउटा यस्तो भयो, म 6-7 पढ्दाखेरि भुराभुरीको हल्ला खल्ला भन्ने एउटा प्र्याङ्क प्रोग्राम आउँथ्यो टिभीमा।
ए अँ
अनि त्यसमा चाहिँ मलाई स्कुलभरिको सबभन्दा चकचके भनेर लगियो त्यहाँ प्र्याङ्क गर्नको लागि।
ओके
अनि त्यो गरेँ, त्यो चाहिँ खास म स्कुल बङ्क गर्नको लागि म ओके भनेको थिएँ, किनभने पढ्नु पर्दैन थियो सुटिङ जाँदाखेरि। अनि त्यो त्यति लाइटली लिएर चाहिँ गएको। अनि टिभीमा त्यो प्रोग्राम आए पछाडि टोलमा चिन्ने, अनि यसो बिहेतिर कतै जाँदाखेरि यो त टिभीमा आउँछ भन्ने भएपछि त्यो आइडेन्टिटी रियलाइज भयो क्या, ओहो मान्छेले चिन्दाखेरि के फिल हुँदो रहेछ भन्ने थाहा पाए पछाडि अनि त्यसपछि I aspire to be someone हुन्छ नि, अलिकति फेस भ्याल्यु भएको मान्छे बन्न मेरो इन्ट्रेस्ट थियो।
ओके
अनि त्यही प्रोसेसमा चाहिँ मैले बुझेअनुसार चाहिँ एङ्कर, न्युज रिडरहरूको चाहिँ मान्छेले अलिकति चिन्छ भन्ने लागेको थियो।
भनेर
अनि एक दुईवटा ठाउँमा म एङ्कर बन्नलाई ट्रायल दिन पनि गएँ। हजुरको त्यो एउटा ट्रेनिङ इन्स्टिच्युट पनि बागबजारमा थियो सायद, जहाँ चाहिँ त्यो एङ्करिङहरू क्लासेस हुन्छ, त्यहाँ पनि बुझ्न पनि गएँ, तर मैले जोइन चाहिँ गरिनँ। अनि त्यसपछि हजुर एउटा क्लास हुन्थ्यो हजुर, त्यहाँनिर हो
त्यो मेरो थिएन, म एउटा मात्र क्लास लिन्थेँ जहाँ मेरो फोटो ठुलो राखिएको थियो। पछि धेरैले यो तपाईँ ठुलो फोटो राखेर तपाईँ एउटा मात्र क्लास लिनु हुँदो रहेछ, भएन भनेपछि मैले मेरो फोटो हटाउनु पनि लगाएको थिएँ।
हजुर। अनि म त्यस्तोतिर पनि बुझ्नलाई गएँ एङ्कर बन्ने सोचले, तर अडिसनहरू दिँदाखेरि कसैले पनि एक्सेप्ट गरेनन्।
ओके,
अनि हजुरकोमा आउनुभन्दा पहिला हाम्रो शैलेन्द्र दाईसँग म उसमा पुष्पा जोशीको प्रोग्राममा चाहिँ एक महिना जति मैले मार्केटिङको काम गरेँ, त्यहाँनिर एङ्कर बनिहाल्न पाइन्छ कि भनेर होइन। त्यो नपाएपछि अनि शैलेन्द्र दाईसँग हजुरको प्रोग्राममा इन्भल्भ भएँ।
इन्टर भयो, त्यहाँबाट मेकिङ चाहिँ थाहा भयो होइन।
अनि त्यहाँबाट हजुर त्यहाँबाट चाहिँ मलाई बिहाइन्ड क्यामेरा सबै आइडिया भयो, हो धेरै आइडिया भयो
त्यसमा त्यो दुःख चाहिँ थियो, तर त्यसमा मेकिङ थियो। किनभने होइन त्यो कस्तो हो भने जसरी काठमाडौँको बजारमा मोटरसाइकल र गाडी कुदाएपछि संसारको जुनसुकै सहरमा पनि कुदाउन सकिन्छ, रियालिटी सोको चाहिँ मेकिङमा गइसकेपछि तपाईँ संसारको जुनसुकै प्रोग्राम पनि चलाउन सक्नुहुन्छ।
भने हजुर हो हजुर हजुर
सो त्यो एउटा राम्रो उसलाई चाहिँ भयो, दुःख चाहिँ भयो होला।
नलेज।
दुःख त खुबै दुःख हुन्थ्यो होइन?
तर कहिले पनि त्यस्तो दुःख भन्ने नै भएन। अब कतिपय मलाई यस्तै अब बन्दाकोपी मन पर्दैन खाऊ भने नि त्यो पनि दुःख होइन, त्यो प्यासन इन्ट्रेस्टको कुरा होला।
वाउ, you are matured.
इन्ट्रेस्ट भयो भने कहिले पनि दुःख हुँदैन।
कति राम्रो छ।
हजुर, अनि त्यही त्यो फिल्ममा आउने इन्ट्रेस्ट भनेर चाहिँ त्यहीँबाट डेभलप हुँदै गयो।
ओके,
जब एङ्कर भन्दा चाहिँ म्युजिक भिडियोको मोडल चाहिँ बढी इम्प्रेसिभ लाग्न थाल्यो, त्यसपछि म्युजिक भिडियो गरेँ, तर त्यहाँबाट नि मैले खोजेको साडी त्यो आइडेन्टिटी नपाए पछाडि अनि फिल्म चाहिँ लार्जर रहेछ, अझै त्यो हुन्छ नि गोल अझै माथि हुँदै गयो, अनि त्यहाँबाट फिल्मतिर इन्ट्रेस्ट हुन थाल्यो।
ओके, अश्लेषा, प्रेम गीत 2 को बारेमा छोटकरीमा बताइदिनुहोस्।
प्रेम गीत 2 चाहिँ एउटा ठुलो क्यानभासको मुभी हो। एउटा लाइक एउटा बेस्ट फुड बनाउनलाई सबै कुरा रेसिपी चाहिन्छ अनि मिठो हुन्छ, पर्फेक्ट कुकिङ, त्यस्तो खाले मुभी हो। त्यस जुनमा चाहिँ एउटा नेसनालिटीको कुरा पनि गरिएको छ, देशप्रतिको माया अनि एउटा केटा केटीको इन्टेन्स लेभल अफ लभलाई चाहिँ देखाइएको छ। लभ फर मदरल्यान्ड अनि लभ हुन्छ नि बिट्विन एउटा केटा र केटीको, जब लभमा चाहिँ फाइट फर लभ हुन्छ नि, एउटा मायाको लागि झगडा खेल्दाखेरि लड्दाखेरि कतिसम्मको दुःख खेप्नुपर्छ भन्ने कुरा चाहिँ प्रेम गीत 2मा ब्युटिफुल्ली देखाइएको छ।
ओके, प्रेम गीत 2 किन हेर्नुपर्छ प्रदीप?
एउटा त अब प्रेम गीत वानले जुन इम्प्रेसन छोडेको थियो पब्लिकमा, त्यो लेगेसीलाई त्यसलाई हामीले त्यो क्रेडिटलाई राखेर के आएको छौँ भनेपछि के गरेको छौँ त, त्यो प्रेम गीतको जस्टिफाई छ कि छैन, टु बनाउन लायक गऱ्यौँ कि गरेनौँ त्यो पनि हेर्नु पऱ्यो। अर्को भनेको अब ट्रेलर हेरेपछि पनि तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ हाम्रो मेहनत कति छ, 1.5 वर्षको एफोर्ट कति छ, त्यो एफोर्टलाई एउटा अब ल्यान्डिङ गराउनलाई त्यो कन्क्लुड गर्नको लागि पनि हजुरले एकचोटि प्रेम गीत 2 चाहिँ हेर्नुपर्छ।
यस, हेर्नुपर्छ। ट्रेलर हेर्दाखेरि देखिन्छ। I am eager to watch the movie first day first show hopefully, and त्यसको जुन इम्प्याक्ट छ त्यसमा, ब्याकग्राउन्ड म्युजिकको इम्प्याक्ट, सिनेमाटोग्राफीको इम्प्याक्ट, प्रड्युसरले दिएको लोकेसन, ब्याकड्रप, ड्रेस, त्यसको इम्प्याक्ट होइन। सो एकपल्ट यो चाहिँ हेरौँ भन्ने खालको छ। सो मेरो शुभकामना पनि छ। ओके, बिसाइड्स this पढाइ कहाँसम्म पुग्यो?
मेरो एमबिए सकियो,
भेरी गुड। सक्यो भनेको सर्टिफिकेट आइसक्यो कि?
मैले ग्रेजुएसन हजुर डिग्री लिइसकेँ लगभग 6 महिना।
ए, यहाँ के छ भन्छन्, बिए पढेको भन्छन् कि ब्याचलर पढेको, ब्याचलर भन्छन्।
ए हजुर
पढेको मात्रै हुन्छ, त्यसले पास गरे हुन्न होइन, जानु त ओके, that's good.
पास गरेर हुँदैन, मैले 6 महिना अगाडि नै मैले त्यो सकिसकेको थिएँ।
एमबिए सकेको मैले त हेरेको थिएँ, मैले श्रोताको लागि मात्रै भनेको।
ए हजुर हजुर
I had seen that graduation त्यो उसको सो लिएर मैले सकियो भनेको होइन, कन्भोकेसनको।
हजुर कन्भोकेसनको हजुर,
यस, एन्ड तपाईँले पढाइ कन्टिन्यू गर्नुभयो कि भएन?
यस, I continue. मैले डक्टरी छोडे पनि I am studying social work Santwana कलेजमा। अहिले चाहिँ म सेकेन्ड इयरको स्टुडेन्ट हो, bachelor of social work second year.
Second year which level?
First year चाहिँ I just pass, result आयो एन्ड I'm hoping अब सेकेन्ड इयर चाहिँ ब्याक दिनुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँहरूले आफ्नो व्यस्त समय दिनुभयो। प्रदीप, अश्लेषा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रेमगीत 2 को सफलताको शुभकामना।
हजुर, and thank you so much.
thank you so much.
मलाई त्यतिखेर जब मेरो माइन्ड चाहिँ साइकोलोजिकल्ली त्यो पाकेकै थिएन, राइट भएको थिएन, त्यतिखेर नै त्यस्तो वन्डरफुल वर्ड्सहरूले मलाई चाहिँ सावर गरिदिएको हुनाले I think I am here.
Thank you very much, thank you for this compliment. आदरणीय श्रोता, यो आवाज थियो अश्लेषा र प्रदीपको। यिनीहरू हुन् गीत र प्रेम, प्रेम गीत, प्रेम गीत 2 साउन 13 गतेबाट संसारभरि र खास गरिकन नेपालमा चाहिँ रिलिज हुन्छ संसारभरि। त्यसपछि त्यसलाई टेलअप भएर जानेछ त्यो डेट्स। यो चलचित्रलाई शुभकामना पनि म दिन्छु र आम श्रोताहरूलाई जानकारी आउँछु कि कस्तो हुँदो रहेछ, कसरी एउटा मान्छे सफलताका लागि सङ्घर्ष गर्छ, कसरी एउटा विजय हुने प्रयास गर्छ, कसरी एउटा मार्केटिङमा पनि काम गर्छ, कसरी ब्याकड्रप पनि सिक्छ, अनि हुँदै हुँदै टर्न हुँदै एउटा कसरी ऊ एउटा आजको स्टार बन्छ। एउटी नानी जो मेडिकल डक्टर डेन्टिस्ट्री पढिराखेकी एउटी नानी एक्सिडेन्ट भइसकेपछि उसको जीवनले कसरी ट्विस्ट एन्ड टर्न लिन्छ, कसरी ऊ अस्ट्रेलिया जान लागेको मान्छे फेरि सोसियोलोजी पढ्नका लागि फेरि नेपालमै रहन्छन् र कसरी फेरि उनी विभिन्न सो बिजनेसका पाथ हुँदै यो फिल्ममा आइपुग्छिन्, यो क्यानभासमा। त्यसको सफलताको कथा आज हामीले सुन्यौँ र प्रेमगीत 2 सम्मका यिनका कथाहरू सुन्यौँ। त्यसपछिका सुन्दर बाटाहरू अझ सुन्दर र उन्नत हुन् भन्ने कामनाको साथ आजको यो घुम्ने मेच यहीँ सकिन्छ। नमस्कार।